चाहन्छु। म एकदमै संक्षेपमा ठ्याक्कै विषयवस्तुमा केन्द्रित रहेर गर्छु। अब अहिले जुन नुनको आपूर्ति व्यवस्था छ साबिकमा भएको, त्यो पर्याप्त छ, त्यो गुणस्तरयुक्त छ। तर यसमा परिवर्तन गरेर निजी क्षेत्रलाई संलग्न गराइयो भने यसबाट चाहिँ गुणस्तरमा कमी हुने, लगायत मूल्यमा नहुने, सुलभ र सहज आपूर्ति नहुने हो कि भन्ने एक खालको भय चाहिँ यसमा चाहिँ प्रतिबिम्बित भएको देखिन्छ। त्यस कारणले मैले यसमै मात्रै केन्द्रित गरिरहन चाहेँ। अब यसमा साल्ट ट्रेडिङको तर्फबाट खास गरी यसो विगत 2020 सालदेखि विगत 40 वर्षदेखि चाहिँ कसरी आपूर्ति गरिएको थियो र त्यसको गुणस्तरको यसको चाहिँ कसरी इन्स्योर गरिएको छ र अहिले हामीसँग हाम्रो के छ, हाम्रो चाहिँ अवस्था, अहिले हामीसँग मौजदात कति छ, हाम्रो यसलाई सहज र सुलभ हिसाबले आपूर्ति व्यवस्थालाई सुचारू राख्ने सन्दर्भमा हाम्रो के दृष्टिकोण छ भन्ने विस्तृत रूपमा उहाँले राख्नुभएको हुनाले मैले त्यसमा चाहिँ गर्न चाहन्न। अब यहाँनिर खास गरी ऐनको जुन चाहिँ ऐन यो 2055 सालमा आयो, तर अब यो चाहिँ राजपत्रमा चाहिँ यो आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन 2055 साल 55 माघ 1 गते यसको लालमोहर प्रकाशन भयो। तर यो चाहिँ नेपाल राजपत्रमा सूचना प्रकाशित भएपछि लागू हुने भने हुनाले राजपत्रमा सूचना प्रकाशित भएको थिएन, पछि भयो। राजपत्रमा सूचना प्रकाशित भएसँगै यसले विभिन्न प्रश्नहरू उब्जायो। मलाई लाग्छ समस्याको चुरो यो जस्तो लाग्छ। अब यहाँनिर हामी भनौँ राष्ट्र सेवकले सार्वभौम संसदले बनाएको कानुनको सन्दर्भमा हामीले प्रश्न उठाउने हाम्रो अधिकार पनि हुँदैन, हामीले त्यो चाहिँ गर्दा पनि गर्दैनौँ त्यो विषयहरूमा। तर पनि के हो भने जसरी सार्वजनिक सरकारको विषयहरू छ, जसरी राष्ट्रिय चाहिँ हित नेसनल इन्ट्रेस्टको विषय छ, त्यसको सेफगार्ड गर्न सहयोग पुर्याउने चाहिँ दायित्व पनि राष्ट्र सेवकहरूको भाव हुनाले त्यसमा चाहिँ हामी सजग रहन्छौँ, त्यसमा हामीले ध्यान दिन्छौँ र त्यसमा हामीले सक्दो चाहिँ आफ्नो तर्फबाट प्रयास गर्छौँ।
त्यसो भएदेखि मन्त्रीलाई चाहिँ हाम्रो समितिमा नहिँड्ने।
कि बहिष्कार गर्नु पर्यो अब यो मन्त्रीलाई यहाँ छिर्नै नदिने हो।
ठिक छ सभापतिज्यू, उहाँहरूले भन्नुभयो आजलाई रोकिदिउँ, अर्को दिन राखौँला नि त।
होइन, यो अवस्था आउने हो। बारम्बार हामी वेट गर्ने, समय दिने।
आज।